नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केटको समरी र टेक्निकल पार्टहरूलाई सँगै लिएर आएका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको बजारलाई यदि हेर्नुहुन्छ भने अलिकति प्राविधिक रूपमा त मार्केट भोलाटाइल एकदमै राम्रो रहेको हामी देख्न सक्छौँ र बजारको ओभरअल सेन्टिमेन्ट यदि हेर्नुहुन्छ भने मार्केट माथि जान खोज्दै गर्दाखेरि फर्स्ट आवरमा एकदम राम्रो भोलाटाइल बस्यो भने लगभग 12 सवा 12 सम्म एउटा पिक चाहिँ बनाइसकेको थियो जुन 2860 भन्दा माथिको थियो भने त्यस पछाडि फेरि मार्केटले अलिकति डिक्लाइन लिएको छ र बजारको ओभरअल अवस्थामा 3.81 अङ्क 80 अङ्कले मात्रै बढेर बन्द भएको छ। झन्डै 77 अङ्कले बढेको बजार र झन्डै 20 अङ्कभन्दा बढीको नेगेटिभ भनेको 2762सम्मको पुगेको लेभल चाहिँ अन्तिम अवस्थामा आइपुग्दा झिनो अङ्कले बढेर बन्द भएको छ। आजको कारोबार रकम हेर्नुहुन्छ भने एकदमै कम हामी देख्न सक्छौँ। कारोबार रकम 13 अर्ब, लगभग 13 दुना 26 भनेको 50% भन्दा बढी, झन्डै 60%मा कारोबार रकम घटेको हामी देख्न सक्छौँ। त्यो चाहिँ विगतको कारोबार रकम अस्तिको 29 अर्ब भन्दा बढीको कारोबारलाई यदि हेर्नुहुन्छ भने आज 97वटा कम्पनीले कमाएको छन् भन्ने कुरा देखिन्छ, जसमा टप गेनरमा यदि हेर्नुहुन्छ भने LEC 10%, HHL 10% र MSHL 10% छ भने ANLB 10% छ। त्यसै गरी ANLB 9.98% र MKHL 9.93% छ। 143वटा कम्पनीले गुमाएका छन् र 4वटा कम्पनी अन्चन देख्न सक्नुहुन्छ। गुमाउनेमा सबैभन्दा बढी KRBL हिजो सर्किट लास्ट आवरमा सर्किट लागेको थियो, आज 6.88%ले गुमाएको छ भने SLBBLले पनि 5.16%ले गुमाएको हामी देख्न सक्छौँ है त। र यो पछाडि अब सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आजको दिनमा हेर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर अलिकति अगाडि थियो, बिहानैदेखि इन्भेस्टमेन्ट सेक्टर 1% भन्दा बढीले कमाएको हामी देख्न सक्छौँ। डेभलपमेन्ट र फाइनेन्सले केही गुमाएको छ, गुमाउनेमा धेरै चाहिँ फाइनेन्स सेक्टर नै रहेको देख्न सकिन्छ, 1.69%ले गुमाएको छ भने माइक्रो फाइनेन्स 1% भन्दा बढी, त्यसै गरी ट्रेडिङ इन्डेक्स पनि 1% भन्दा बढी छ। फाइनेन्समा के छ त मार्केटको अवस्था? फाइनेन्स सेक्टर अस्ति अगाडि जाँदाखेरि अगाडि अगाडि थियो होइन, अहिले चाहिँ फाइनेन्स सेक्टरको अवस्था के छ त? ओभरअल अवस्था हेर्छौँ हामी, साथै इन्भेस्टमेन्ट सेक्टरको पनि अवस्था हामी हेर्छौँ है त। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने तपाईँले अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो यो अर्को बिजनेस हो, तपाईँले यदि ट्राभल गर्दै हुनुहुन्छ भने कृपया हामीलाई सम्झन सक्नुहुन्छ। अब कुरा गरौँ नेप्सेको। नेप्सेमा यदि हेर्नुहुन्छ भने बजारको आजको अवस्था के छ त भनेर हामीले सरस्वती हेर्छौँ। आजको क्यान्डलबाट सुरु गरौँ। आजको क्यान्डल भनेको अलिकति इन्डिसिजन, इन्भर्टेड ह्यामर टाइपको क्यान्डल हो। माथिबाट तल झर्दै गर्दा इन्भर्टेड ह्यामर क्यान्डल बनाउनु चाहिँ त्यसलाई हामीले पोजिटिभ पाटोको रूपमा लिनुपर्ने हुन्छ। र यहाँनिरको अवस्था यदि हेर्नुहुन्छ भने बजारले जुन इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ र त्यस पछाडिको बजारको अवस्थालाई यदि हेर्नुहुन्छ भने बजारले एउटा कहिलेकाहीँ चाहिँ यो स्विङबाट अप हुन सम्भावना पनि हुन्छ भन्ने कुरा हो। यहाँ मैले यदि ट्रेन्ड लाइन कोर्ने हो भने ट्रेन्ड लाइनलाई अलिकति ब्रेक गरेर तल आएको छ भन्ने कुरा देखिन्छ भने ओभरअल मार्केटलाई यहाँदेखिको एउटा फिबोनाची लगाएर हेर्ने हो भने त्यो फिबोनाचीले 0.23 को लेभललाई जस्ट रियाक्ट गरेको छ, 23 लेभलभन्दा जस्ट तल आएको छ र एउटा रिभर्सल क्यान्डल चाहिँ फर्म भएको छ। अब हामीले एटलिस्ट हेर्नै पर्ने कुरा मार्केट अझ तल जान्छ अथवा जाँदैन भन्ने पाटोमा पनि तपाईँले हेर्नुहुन्छ भने बजारको यो अवस्था हामीले हेर्न सक्छौँ। यो अवस्था भनेको मार्केटको आजको हाई हो 2861 र लो भनेको मार्केटको लो हो आजको, त्यो लो भनेको हेर्न सक्छौँ 2758को लेभल। यसरी यो दुईवटा लेभललाई मार्केट भोलि जुन यो हप्ताको अन्तिम कारोबार दिन पनि हुन्छ, यो दिनमा के हुन्छ त एकचोटि ब्रेक गर्छ गर्दैन, कता ब्रेक गर्छ, त्यसको आधारमा पनि हामीले डिसिजन लिनुपर्ने हुन्छ। मार्केट घट्दा अथवा बढ्दा, आज माथि बढिरहेको थियो, बढ्दै गर्दाखेरि राम्रोसँग भोल्युम आएको थिएन, त्यो आधारमा मैले भनेको पनि थिएँ भोल्युम नआइकन बढ्दाखेरि त्यो अलिकति दिगो हुन सक्दैन भन्ने अर्थमा लिएको थियौँ। तर मार्केट घट्न पनि खासै मानेन, किन भन्दा हिजोको लेभल भनेको लगभग 2758 आसपास आज जुन लो बनायो त्योभन्दा तल खासै घट्न पनि मानेन। त्यो आधारमा चाहिँ यो एरिया अलिकति रियाक्टिभ जोन पनि हो, त्यो जोनमाबाट चाहिँ मार्केटले बाउन्स लिन सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दाखेरि पनि मार्केट यो पोजिसनबाट केही लेभलमा फर्कन सक्छ भन्ने कुरा पनि बुझ्न सकिन्छ है त। त्यो कारणले गर्दा हामीले मार्केटलाई रेगुलर वाच गर्दैछौँ र आजको यदि इन्ट्राडे हेर्नुहुन्छ भने इन्ट्राडेमा पनि पहिलो घन्टा मार्केट अलिकति बढ्यो, त्यस पछाडि थोरै घटेर अन्तिम घन्टा चाहिँ केही बाउन्स लिन सक्ने सम्भावना देखायो। अलिकति भोल्युम लास्टको आवरमा अलिकति राम्रो पनि छ, बढ्दाखेरि अलिकति ठुलो भोल्युम, घट्दाखेरि अलिकति कम भोल्युम चाहिँ आजको प्याटर्नमा हामी देख्न सक्छौँ है त। यसरी चाहिँ आजको मार्केट बसेको छ र यो इन्डिसिजन मार्केटलाई मैले फेरि पनि भने भोलिको मार्केटले कस्तो रियाक्ट गर्छ त्यो आधारमा हामीले डिसिजन लिनुपर्ने हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। अब मैले तपाईँलाई सेक्टरको बारेमा, जस्तो फाइनेन्स सेक्टरको बारेमा जानकारी गराउन चाहन्छु। फाइनेन्स सेक्टर के छ भनेर मैले अहिले पनि भने फाइनेन्स बढ्दाखेरि राम्रोसँग बढेको थियो भने अहिले चाहिँ अलिकति कम भएको छ भन्ने कुरा देखिन्छ। अब यो आधारमा चाहिँ हामीले के स्ट्राटेजी बनाउन सकिन्छ त भनेर हामी हेर्छौँ है त। तपाईँलाई यदि इन्डिभिजुअल स्टकको बारेमा एनालाइसिस चाहिन्छ भने चाहिँ मेरो पर्सनल गाइडेन्स सर्भिसमा जोडिएर त्यहाँ आफूसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे पनि जानकारी लिन सक्नुहुन्छ। तपाईँलाई कुन बेलामा मार्केटमा इन्ट्री हुने, कुन बेलामा एक्जिट हुने भन्ने बारेमा जानकारी लिनलाई पनि त्यो सर्भिस चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट हुन सक्छ। र यहाँनिर हामीले फाइनेन्स सेक्टरको चार्ट खोलेको छौँ। फाइनेन्स सेक्टरलाई यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर तलबाट माथि गइरहँदाखेरिको कुरा यदि गर्नुहुन्छ भने लामो समय माथि बसिरहेको थियो र लोबाट यदि हाईलाई काउन्ट गर्ने हो भने यो चाहिँ अलिकति लगभग आजको दिनलाई हेर्नुहुन्छ भने 0.23 को लेभलभन्दा माथि नै छ भन्ने कुरा बसिन्छ। त्यो कारणले गर्दा करेक्सन होइन, यो एउटा प्रफिट बुकिङको फेजमा मात्र छ भन्ने कुरा अहिलेसम्म चाहिँ देखिएको छ भन्ने कुरा यसको चार्टले चाहिँ देखाउँछ। अब यहाँनिर मैले यसमा पनि ट्रेन्ड लाइन तानेर हेरेँ भने ट्रेन्ड लाइन ब्रेक गरेको छ कि छैन त्यो आधारमा पनि केही लेभलमा सेलिङ हो कि होइन भन्ने कुरा हामीले बुझ्न सक्छौँ। जस्तो यो ट्रेन्ड लाइन हेर्नुहुन्छ भने ट्रेन्ड लाइनभन्दा भित्रै भएको कारणले गर्दा अझ पनि फाइनेन्समा हामीले वेट गर्न सक्छौँ भन्ने कुरा देखिन्छ। अर्को कुरा जुन अगाडिको हायर हाई छ त्यसको जुन टप छ त्यसलाई पनि लगभग ब्रेक गरिसकेको अवस्था छैन भन्ने कुरा देखिन्छ। त्यो आधारमा पनि हामी फाइनेन्स सेक्टर अझ पनि घटिएको छैन, यो एउटा प्रफिट बुकिङ हो भन्ने कुरा देखिन्छ। लस बुक गरिहाल्नु पर्ने अवस्था चाहिँ यहाँनिर हामीले देख्न पर्दैन अहिले भन्ने कुरा चाहिँ देखिन्छ है त। फाइनेन्स सेक्टर चाहिँ डराइहाल्नु पर्ने अवस्था छैन भन्ने कुरा अझ पनि देखाएको छ। आजको क्यान्डल हेर्नुहुन्छ भने अलिकति इन्भर्टेड ह्यामर यहाँ पनि बनेको देख्न सक्छौँ भने अर्को चाहिँ इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्छौँ हामी। इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने यसमा पनि लगभग मार्केट 5 दिन घटिसके पछाडि एउटा रिभर्सल क्यान्डल चाहिँ फर्म भएको छ भन्ने कुरा देखिन्छ। यसको पनि बटमबाट यदि एउटा फिबोनाची तान्ने हो भने यसको फिबोनाची चाहिँ जुन 0.23 भन्दा तलै रियाक्ट आइसकेको छ भन्ने कुरा देखिन्छ र आज एउटा रिभर्सल क्यान्डल चाहिँ फर्म भएको छ भन्ने देखिन्छ। त्यो आधारमा चाहिँ रिभर्सल क्यान्डल फर्म हुँदै गर्दाखेरि भोलि चाहिँ मार्केटले के गर्न सक्छ त भन्दाखेरि हामीले अघिकै स्ट्राटेजी आजको हाई र आजको लोलाई हेरेर केही निर्णय लिन सक्छौँ। जस्तो आजको हाईभन्दा 115 भन्दा माथि ब्रेक हुनु पर्यो र आजको लो भनेको तल भनेको 111 भन्दा तल ब्रेक भयो भने चाहिँ हामीले एक्जिटको स्ट्राटेजी पनि बनाउन सक्छौँ भनेर बुझिन्छ। यसमा पनि ट्रेन्ड लाइन त ब्रेक गरेको अवस्था छ, तर ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने यो आजको क्यान्डलको हाई र लोमै डिपेन्ड हुनुपर्ने अवस्था चाहिँ हामीले देख्न सक्छौँ भनेर बुझ्न सकिन्छ है त। आज चाहिँ मैले यसरी नै तपाईँलाई दुईवटा सेक्टरको बारेमा जानकारी गराउने कोसिस गरेँ र ओभरअल नेप्सेको एनालाइसिस गरेर जानकारी गराएँ। अब भोलिको भिडियोमा पनि मार्केटको अवस्थाबारे जानकारी लिएर म फेरि उपस्थित हुनेछु भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।